प्रदेश नम्बर 1 को धार्मिक पर्यटकीय स्थल, धार्मिक स्थल बूढा सुब्बा मन्दिरमा छौँ हामी। हामी यहाँ देख्न सक्छौँ एउटा बूढा सुब्बा मन्दिर र बुढी सुब्बिनीको मन्दिर श्री गौरी माता भनेर यहाँनिर देख्न सक्छौँ हामी। यहाँनिर पूजाआजा दान धर्मको लागि धेरै धेरै परबाट टाढा टाढाबाट पनि मान्छेहरू आउने गर्दछन्। यहाँको एउटा आत्मविश्वास, आफूले मागेका कुराहरू चाहिँ पुरा हुन्छ, त्यसका लागि चाहिँ हामीले यसरी बाँध्नुपर्छ भनेर एउटा जनमानसमा एउटा विश्वास छ, जसले गर्दाखेरि यहाँनिर माला बाँधेर गरिन्छ। पहिले पहिले यहाँनिर यसरी बाँसमा कोरेर चाहिँ नाम लेखिन्थ्यो। आफूले मन पराएको व्यक्तिहरूको नाम, आफूले चाहेको व्यक्तिहरूको नाम यसरी लेख्ने गरिन्थ्यो, जसले गर्दाखेरि चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्, आफूले चाहेको यहाँ लेखेका कुराहरू पुरा हुन्छन् भनेर भन्ने खालको एउटा चलन थियो। हामी यहाँ देख्न सक्छौँ, लेखेको पनि देख्न सक्छौँ हामी, जस्तै यसरी लेखेको छ। यहाँनिर युवा युवतीले बढी मात्रामा यसरी लेखेपछि चाहिँ बाँस पनि मासिने बिग्रिने खालको खतरा देखेपछि त्यस्तो अवस्था आएपछि अहिले यहाँ घेरिएको छ र यहाँ लेख्नलाई अहिले बन्देज लगाइएको छ, तैपनि धेरै लेखिराखेकै हुन्छन्, हामी देख्न सक्छौँ। त्यहाँ अर्को बाँसच्याङ छ, त्यहाँनिर पनि युवा युवतीहरूले यसरी बाँध्ने, पर्यटकहरूले लेख्ने र गर्दछन्। हामी देख्न सक्छौँ यहाँको अवस्था। बाँसच्याङ यहाँ पनि छ, फोटो खिच्ने यहाँ आएर गर्दाखेरि आन्तरिक तथा बाह्य धेरै पर्यटकहरू चाहिँ यहाँ आएको देख्न सक्छौँ। यहाँ धेरै जोडीहरू पनि आउने गर्दछन्, हामी देख्न सक्छौँ यहाँनिर। त्यसै गरी हामी देख्न सक्छौँ यहाँनिर एउटा बस्नको लागि पनि धेरै राम्रो राम्रो ठाउँहरू बनाइएको छ, चौताराहरू छन् दायाँ बायाँतिर, पिउने पानीको व्यवस्था छ, त्यहाँ ट्याङ्की देख्न सक्छौँ। यहाँ होटलको व्यवस्था छ, ठिक्क छेउमै कफी हाउस छ, जसले गर्दाखेरि यहाँनिर एउटा सुन्दर शान्त वातावरणमा बस्ने खालको ठाउँ पनि यहाँ देख्न सक्छौँ हामी। यहाँ मन्दिर सँगसँगै एउटा खोला छ, यहाँनिर एउटा